नमस्कार। मैले जीवनमा बहुत काम गरेँ, राम्रो नराम्रो धेरै भयो होलान्, तर मैले राम्रो काम धेरै गरेको छु। म दावाका साथ भन्छु, मलाई लाग्छ मैले जति राम्रो काम सायदै बहुत कम मान्छेले गरेको होला। जस्तो मैले काम गर्दा धार्मिक क्षेत्रमा धेरै काम गरेँ र मैले सामाजिक क्षेत्रमा धेरै काम गरेँ, भ्रष्टाचार विरुद्धको अभियन्ता भएर लामो समयसम्म काम गरेँ। त्यसपछि म लेखक भएर विश्व प्रसिद्धि प्राप्त गरेँ र त्यति मात्र होइन, म एउटा विचारक भएर एन्टी करप्सनको सिद्धान्त तयार गरेर विश्वव्यापी रूपमा अहिले एन्टी करप्सनको पठन पाठन पनि गरिरहेको छु। मलाई गर्व लाग्छ मैले धेरै राम्रो काम गरेको छु। त्यति मात्र होइन, मेरो विषयमा युनिभर्सिटीहरूमा PhD भइरहेका छन् र एकजनाले डाक्टरेट प्राप्त गरिसक्नु भएको छ, डाक्टरको उपाधि अथवा शोध सम्पन्न गरेर डाक्टर हुनुभएको छ। र म मेरो बारेमा चारवटा महाकाव्य लेखिया छ। सायद मलाई लाग्छ नेपालमा जिउँदो मान्छेको चारवटा महाकाव्य छ जस्तो मलाई लाग्दैन, भएको भए मलाई जानकारी दिनुहोला। त मैले ती राम्रो काम गरेँ भन्ने मलाई गर्व थियो। त्यति हुँदाहुँदै पनि यसपालि मलाई एउटा यस्तो किसिमको दशा फेला पर्यो, वा ग्रह दशाले होला, तर त्यो दशाले गर्दा मलाई फेरि पुनर्जीवन दियो। यो चाहिँ नि अचम्मको कुरा भयो र मैले निश्चित रूपमा यो कुरा मैले खुलाउनु पर्छ, किनभने म सर्वसाधारण मान्छे हुँ, भनेको मतलब तपाईँहरूको मान्छे हुँ। अङ्ग्रेजीमा भन्दा पर्दा पब्लिक फिगर अथवा जनतासँग घुलमिल गर्ने व्यक्ति, जनताको हाँसोमा हाँस्ने, रुवाईमा रुने व्यक्ति र जनता दुःख पाएकोमा म चिन्तित हुने व्यक्ति। त्यसैले पनि मलाई गर्व लाग्छ कि म तपाईँको मित्र हुँ, तपाईँको साथी हुँ र तपाईँको अभिभावक हुँ र तपाईँको सेवक हुँ। यो सबै कुरा चाहिँ मैले बोल्नुपर्छ, भन्नुपर्छ। त अहिले यो बिचमा आएर के भन्यो, यो पुसको 1 गते अर्थात् मङ्सिरको 29 गते मैले एउटा मुद्दा दायर गरेँ कि मलाई सरकारले पक्राउ गर्ने कोसिस गरिरहेको छ, कुनै पनि बहानामा, कुनै पनि तरिकाले मलाई चाहिँ नि मतलब के भने यातना दिने, बेइज्जत गर्ने वा मेरो इज्जतसँग खेल्ने गर्दैछ भन्ने कुरा मैले पूर्व सूचना पाएँ र मलाई घरमा पनि खबर आयो, मलाई टेलिफोन आयो मित्रहरूको, ल है विचार गर, तिमीलाई केही हुँदैछ। अब मैले जाने कहाँ, यो देशमा कसलाई गएर मैले गुहार्ने? राजा छैनन्, देउता बोल्दैनन्, अब बोल्ने जति सबै फटाका नै के छन्, अब कहाँ गएर बोल्ने भन्नुहोस् त। अनि मेरो त लागि अदालत नै सबभन्दा ठुलो शरणको ठाउँ भयो। म 29 गते मङ्सिरको अदालत गएँ। अदालतमा मुद्दा के दायर गरेँ भने मलाई सरकारद्वारा धरपकड हुने काम हुँदैछ, त्यस कारणले नगर्नु नगराउनु भन्ने निषेधाज्ञा पाऊँ भनेर म सरकारमा अथवा अदालतमा निवेदन दिन गएँ, रिट निवेदन। र त्यो रिट निवेदन 1 गतेको दिन, पुस 1 गते अर्थात् आजभन्दा 20 दिन अगाडि पुस 1 गतेको दिन पेशी भयो। पेशी भइसकेपछि एउटा भद्र न्यायाधीश हुनुहुन्थ्यो, तर उहाँले आदेश ठिक गर्नुभयो, बेठिक थिएन, तर अलिकति त्यो आदेशमा एउटा कुरो थपिदिएको भए मलाई यातना दिन सक्दैनथे। उहाँले के भन्नुभयो भने यस धरपकड सम्बन्धमा आजको 7 दिन अर्थात् सोमबारको दिन थियो 1 गते, आजको 7 दिन भनेपछि 8 गते सोमबारको दिन किन चाहिँ धरपकड गर्नु पर्यो भन्ने विषयमा सरकारी वकिल, सम्बन्धित व्यक्ति र सरकारलाई छलफलको लागि बोलायो। त्यतिखेर अल्पकालीन आदेश दिए बेस हुन्थ्यो, मैले न्याय पाउँथेँ, तर मेरो ग्रहदशाले अल्पकालीन आदेश आएन। तर किन धरपकड गर्नु पर्यो भन्ने 8 गतेको लागि छलफलको लागि बोलाइयो। म पनि ढुक्क भएँ। अदालतमा विचाराधीन भएको मुद्दामा मलाई कुनै पनि विषयमा धरपकड गर्न मिल्दैन थियो। शाश्वत सत्य हो कि अदालतको शरणमा म पुगिसकेको छु, तर मलाई यिनीहरूले के षड्यन्त्र गरे भने 3 गतेको दिन एउटा मुद्दा तयार गरे, सहकारी ठगीको मुद्दा, र जिल्ला अदालतमा हुलमुलमा लगेर पक्राउ पुर्जी जारी गराए र मलाई 7 गते, 8 गतेको दिन त्यहाँ हुनुपर्ने 7 गते साँझ मलाई यिनीहरूले पक्राउ गरे। म त छाँगोबाट खसिया जस्तो भएँ। जीवनमा कहिले नगरेको, कहिले नघटेको घटना कसरी भयो, किन भयो, जानकारी त मलाई थियो, जानकारी नभए त म अदालत जान्न थिएँ, जानकारी भएर नै म अदालत गएँ। तर अदालत गइसक्दा पनि अदालतको पनि अपहेलना गर्दै पुलिसले चाहिँ पक्राउ पुर्जी जारी गरायो। त्यो पनि अदालतद्वारा गरायो हुनाले अदालतको मानहानि पनि भएन। फेरि कस्तो अप्ठ्यारो अवस्था सिर्जना भयो र मलाई पक्राउ पुर्जी जारी भयो। मलाई अफिसमा बस्दा बस्दै काम गर्दा गर्दै एउटा वरिष्ठ सही र असही आएर मलाई जानको लागि भन्नुभयो। मैले विचार गरेँ, म कानुनको विद्यार्थी, कानुनलाई मान्यता दिनुपर्छ, कानुनको पालना गर्नुपर्छ, जे जस्तो हुन्छ सहनै पर्छ भनेर म गएँ। मलाई त्यहाँ पुगिसकेपछि पक्राउ पुर्जी थमाइयो हातमा। यद्यपि म पक्राउ पुर्जी आफै आफ्नै अफिसमा माग्न सक्थेँ, तर मैले कानुनको सम्मान गर्दै उनको अफिसमा पुगेँ। उनको अफिसमा गएपछि मलाई त्यो पक्राउ पुर्जी थमाइदिए। त्यसपछि म आफू हिरासतमा भएको कुरो मैले फिल गरेँ र मलाई त्यसै दिन 5 दिनको म्याद थप्ने कार्य पनि भयो। अब भिडभाड यति थियो कि चोर, डाँका, फटा, लुच्चा, ब्याङ्कको चाहिँ मतलब वित्तीय अपचलन गर्ने अन्य ठगहरूको भिडमा अब अरूलाई कति दिन थप्यो के थप्यो त्यो मलाई थाहा भएन, तर मलाई 5 दिन थपेपछि म साँझ आएँ र अस्पतालमा गएँ। अस्पतालमा मेरो कुरा पनि सुनवाई भएन त्यहाँ पनि। तर म वास्तवमा के थिएँ भने मुटुको रोगी थिएँ र मैले 2070 सालमा मेरो मुटुको एउटा भल्भमा एन्जियोप्लास्टी गरेको थिएँ। भरत राउत भन्ने डाक्टर त्यतिखेरको नर्विकमा क्रियाशील कार्यरत व्यक्ति हुनुहुन्थ्यो, बडो राम्रो मान्छे। उहाँले धेरै मान्छेको शल्यक्रियाहरू गर्नुभयो, एन्जियोप्लास्टी पनि सुरु गर्नुभयो। एन्जियोप्लास्टी बडो फास्ट, एकदम सजिलो तरिकाले उहाँले गर्नुभयो। म त्यतिखेर पनि बाँचेँ र मेरो 11 वर्ष भइसकेको थियो। मलाई छाती दुख्ने काम त थियो नै, तर अलिकति म जोसिलो र अलिकति सकारात्मक सोच राख्ने र जनताको सेवा गर्ने भएको हुनाले मलाई त्यति जिउको भन्दा बढ्ता अरू पिर थियो मेरो। तर मेरो वास्तवमा अर्को दुईवटा नसा, जम्मा तिनवटा नसा हुन्छ आर्डिनरी मुटुमा जाने, त्यो दुईवटा नसा पनि ड्यामेज भइसकेको रहेछ। त्यो कुरो मलाई कसरी थाहा भयो भने जब म फेरि वीर अस्पताल जानको लागि मैले आग्रह गरेँ, मलाई लगियो र वीर अस्पतालमा भर्ना हुने ठाउँ थिएन, भिड थियो त्यहाँ पनि। नर्विकमा मेरो जुन डक्टरले मलाई हेरेको थियो त्यो डक्टर कहाँ मैले जाने आग्रह गरेँ र मलाई त्यहाँ पठाइयो र त्यहाँ गएपछि मलाई आइसियुमा राखियो र भोलिपल्ट तुरन्त एन्जियोग्राम गरियो। एन्जियोग्राम गर्दाखेरि मेरो दाहिनेपट्टिको धमिनीमा अथवा नलीमा 80% ब्लकेज भइसकेको रहेछ। त्यो 80% ब्लकेजले मलाई खतरा उत्पन्न हुने सम्भावना भएपछि उहाँहरूले के भन्नुभयो भने यसमा बलुन हालौँ भन्ने भयो। त्यो बलुन रहन्छ, भारतबाट मगाउनु पर्नेछ। फेरि भोलिपल्ट चाहिँ फेरि अपरेसन थिएटरमा गएर फेरि खोलियो। बलुन हाल्नुको सट्टा त्यहाँ चाहिँ तपाईँको देब्रेपट्टि त तपाईँको 95% ब्लकेज भइसकेको रहेछ। अनि मेरो बाहिर बस्ने मेरा छोराहरू, अपरेसन थिएटरमा बस्ने मेरा छोराहरूलाई ल्याब चेक गराइएछ, सिग्नेचर गराइएछ कि यसलाई चाहिँ नि अपरेसन गरेकोमा हामी जिम्मेवार छौँ भनेर भनिएछ र तुरुन्तै पैसा जम्मा गर्नु 3 लाख भनेपछि अर्जेन्टली पैसा पनि जम्मा गर्नु पर्यो नर्विकमा। नर्विक एक पैसा पनि छोड्ने अस्पताल होइन त्यो। र अनि तुरुन्तै म अपरेसन थिएटरमै बस्दा बस्दै मेरो एन्जियो प्लास भयो। त्यसमा दुईवटा डक्टर सम्मिलित हुनुभएको मैले थाहा पाएँ। एकजना शिवाजी विक्रम सिलवाल र अर्को मुटु विशेषज्ञ नै यादव भट्ट, डाक्टर यादव भट्ट। त उहाँहरू दुईजना मिलेर मेरो एन्जियोप्लास गर्नुभयो र बधाई दिनुभयो कि तपाईँको ज्यान बच्यो, धन्यवाद छ, बधाई छ भन्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिएँ। अब म हेर्नुहोस् त कहाँबाट कहाँ पुगेँ, आफू तिन छक परेँ। मलाई त लात्ताले हानेर यिनीहरूले सिद्ध्याउन खोजे त बचाउनको लागि रहेछ भने जस्तो मलाई भयो। मलाई एक किसिमको मनमा भगवान्को पशुपतिनाथ डोलेश्वर महादेवको कृपा भएको पनि मलाई चाहिँ नि आभास भयो र मलाई आनन्दको अनुभूत भयो कि म बाँच्ने भएँ भन्ने कुराको। त्यसपछि भोलिपल्ट फेरि 80% ब्लकेजमा चाहिँ नि फेरि त्यो बेलुन हाल्ने काममा अगाडि बढ्दा मेसिन बिग्रिएको रहेछ। त्यसपछि फेरि पनि त मतलब के भने डक्टरले के विचार गर्नुभयो भने ठिक छ आज बने बन्छ, नभए भोलि चाहिँ हामी अरू अस्पतालमा लगेर नि तपाईँलाई हाल्छु भनेर भन्नुभयो। र ह्याम्समा टाइम लिएर सबै नर्विकका मेडिकल टिम सहित म एम्बुलेन्समा बसेर ह्याम्समा पुगेँ। ह्याम्समा पनि अपरेसन थिएटरमा पुगेँ, सुतेँ, नली खोलियो तर बेलुनको साइज मिलेन, त्यहाँ पनि हुन सकेन। अनि डाक्टरहरू पनि पछुताए बिचरा, 5-7 जनाको डाक्टरको टिम ब्यागेज लिएर गएका थिए, मलाई एम्बुलेन्समा हालेर, र उनीहरू पनि फर्के, म पनि फर्केँ। अनि पछि एक दिन बसेपछि डाक्टरले के भन्नुभयो भने तपाईँलाई भोलि अथवा पर्सि गर्ने भन्नुभएको थियो। मैले भने मलाई इन्डिया जानुपर्छ, बेङ्गलोरमा मेरो सम्मान छ, यो जनवरी 9 को दिन, र जनवरी 9 भनेको आज जनवरी 4 भइसक्यो, म 6 मा चाहिँ नि यहाँबाट बेङ्गलोर जान्छु र बेङ्गलोरमा त्यो सम्मान लिएर म स्याटरडे फर्किन्छु, जनवरी 11 मा फर्किन्छु, अनि 12-13 मा गरौँ भनेर उहाँहरू सहमति हुनुभयो, मलाई औषधि दिनुभयो। र म अहिले पनि बिरामी जस्तो छु, तर बिरामी भए पनि मैले किन यो बोल्नु पर्यो भने मलाई राज्यबाट मैले गरेका कामको मूल्याङ्कन नभएको देख्दा मलाई दुःख लाग्यो। मलाई नचिन्ने कोही छैन, सबैले भन्छन् राम्रो विश्लेषक हो भरत जङ्गम, मलाई भन्छन् राम्रो विचारक हो भरत जङ्गम, मलाई भन्छन् राम्रो राइटर हो भरत जङ्गम। र म अहिले 78 इयर्समा रनिङ छु, 77 इयर म कम्प्लिट गरेँ, तर मलाई कतैबाट पनि एउटा धन्यवादसम्म पनि दिएको छैन कसैले, र कसैले चुकचुकाएको पनि मलाई लागेन। 8-10 जना 20-25 जना साथीहरूले चाहिँ नि गेटवेल सुन, गेटवेल सुन, के त सजिलो छ, के हो गेटवेल सुन, ठिक छ त म छु त, राम्रो छु नि, तपाईँले भन्दैमा म नसिद्धिने पनि रहन्छ, राज्यले सिद्ध्याउन खोज्दा पनि नसिद्धिएको रहेछु र मलाई एक किसिमबाट बदनाम गर्दै अर्को तर्फबाट जीवन वरदान दिएकोमा म राज्यप्रति न खुसी छु भनौँ न दुःखी छु भनौँ। कहिलेकाहीँ गुन्डा राजलाई नमस्कार पनि गर्नुपर्छ, जय पनि मनाउनुपर्छ भन्ने जस्तो पनि लाग्यो। मैले धेरै मतलब आफ्नो टिकटकहरूमा गुन्डा राजको जय होस् भन्नै पर्छ पनि भने मैले, तर पनि म आफ्नो बोली बाँचेसम्म म आफ्नो बोली छोड्दिनँ, म आफ्नो अडानमा तयार छु र मलाई जसले सुकै जेसुकै भनोस्, म जो छु त्यो छु। म न चोर हुँ, म न ठग हुँ, न म बेइमान हुँ, म न अपचलन गर्ने मान्छे हुँ, न म गैर कानुनी काम गर्ने मान्छे हुँ, न अरू नेता जस्तो गुन्डा हुँ या भ्रष्ट हुँ या भ्रष्टाचारी हुँ, पक्कै पनि होइन। तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ र मेरो वास्तवमा यो अन्तरात्माको बोलीलाई तपाईँहरूले साथ दिनुहोला, बढी से बढी सेयर गर्नुहोला। हुन त तपाईँहरूले गर्दा पनि म बोलिरहेको छु, नगर्दा पनि बोलिरहेको छु, तैपनि कता कता ओहो भरत जङ्गमलाई पनि यस्तो आपद विपद पर्यो भन्ने पनि सुने मैले र त्यसका लागि तपाईँहरूले के मद्दत गर्न सक्नुहुन्छ, मैले एउटा नागरिकको हैसियतले, म एउटा तपाईँहरूको अभिभावकको हैसियतले, तपाईँको साथीको हैसियतले, तपाईँको मित्र र समाजसेवीको हैसियतले मैले यति तपाईँहरूलाई आफ्नो दुःख बेसाएँ र पछि फेरि यो यही सिलसिला पछि पनि म बोल्नेछु। हस्, नमस्कार।